हामीले त सहयोग त गरिदिन्छौँ नि, जब तपाईँ पैसा अहिले त तपाईँले त माला लाउँछ नि, हिजो पो कराए, हिजो एउटा अप्ठ्यारो भयो, अहिले त तपाईँलाई त एकैछिन राम्रो भन्छ कि पब्लिकले त, होइन? त्यसो हुनाले त्यो विषयमा त केही उस छैन।
त्यो भोलि हजुर र वडा अध्यक्षहरू बसौँ वारिपारिकै, अनि उहाँहरूलाई बोलाएर त्यो अनुसार कसरी बरु बेलुकी बसौँ न हामी एउटा
बेलुका बस्न परेन, तपाईँले कम्प्युटरबाट प्रिन्ट निकालिदिनुहोस्। जस्तै कविता अधिकारीको 19 लाख समथिङ असार मसान्तसम्म छ भने पुस मसान्तसम्म उसको साम ब्याज कति भयो, नाम लेख्नुहोस्, भिरकोट लेख्नुहोस्, त्यसपछि रकम लेख्नुहोस्, उहाँलाई भुक्तानी गर्ने हस्ताक्षर गर्नु, कुन ब्याङ्कको चेक दिने, तपाईँको चेक चल्दैन, मुक्तिनाथ गरिमा अथवा कुन ब्याङ्कको हो त्यसमा पैसा जम्मा त्यो चेक लिएर जान्छ, उसले पैसा निकाल्छ। अर्को भगवती पौडेल त्यस्तै गरेर सबैको गर्नुभयो भने तपाईँहरूले सहज रूपले अवतरण पनि हुनुहुन्छ, बचतकर्ताको पनि पैसा पुरै पाउनुहुन्छ। अब यहाँ आएर दुईजनालाई दिने, तिनजनालाई, अब घडीले 4 बज्न लागिसक्यो, यहाँ रुजु गर्ने उहाँ फोन गरेर त सम्भव देखिनँ मैले त। त्यहाँबाट अहिले यहाँ यिनै बचत गर्दा एक आपसमा झगडा गर्ने काम त
अरू अरू यसो गरेर नि हुन्छ नि त बहिनी। भोलि हामी अलि छिटो आउँछौँ एक दुईजना, होइन? अब त्यहाँ आइसकेपछि तपाईँको चाहिँ के अरे पैसा त क्लियर गर्नुहुन्छ नि अहिले, होइन?
हामी गर्छौँ
त्यसो भएपछि त्यो विषय।
भिरकोटको कसैको पनि बाँकी राखिन्न नि।
अनि त्यसपछि के अरे त्यसो भइसकेपछि
दर्शक पनि यति बेला चाहिँ जुन हाम्रो गतिशील सहकारीको जुन बचतकर्ता थियो, अब भिरकोटले जति पनि जम्मा गर्नुभएको छ त्यो पैसालाई चाहिँ क्लियर गर्ने भन्ने कुरो छ। र आज यहाँ चाहिँ अब पैसा बाँड्नको लागि आउनुभएको थियो हाम्रो चाहिँ अब सहकारी संस्थाका सञ्चालक है। र यति बेला चाहिँ अब थोरै अब यहाँ चाहिँ अलिकति धाँधली पनि भइरहेको छ, किनभने अब वालिङको र के अरे भिरकोटको चाहिँ अब एकै ठाउँमा जम्मा भइसकेपछि यहाँ थोरै अलिकति चाहिँ अब थोरै विवादको सिर्जना पनि भइरहेको अवस्था छ।
पैसा तिनीहरूलाई बनाइदिए त, अनि त्यहाँ त्यो धेरै बेर त लाग्दैन।
बनायो
हुन्छ, भोलि गरौँ न त्यो त।
भयो भयो, अहिले त्यसलाई राख्नुहोस्। ए दाइ, उसो भए पैसा सबैले पाउने भइसकेपछि भोलि नै बचत गर्दा सीमित अथवा तपाईँले डाटा निकालिदिनुहोस्। उहाँहरू पर्सि जाँदाखेरि कसैले पनि अप्ठ्यारो, जस्तै कविता अधिकारीको 19,26,000 कति भएको पुस मसान्त माघको छोडिदिनुहोस् के, पुस मसान्तसँग अर्धवार्षिकी त ब्याज जोडिदिनु पर्यो। अर्धवार्षिकी ब्याज जोड्दाखेरि सामा ब्याज यति भयो भनेपछि उहाँले बुझिलिएको सही गरेपछि तपाईँले ब्याङ्कको कुन ब्याङ्कको चेक दिने अथवा नगद दिने हो, च्याप्प भरपाई गर्छ, ऊ बुझ्छ हिँड्छ। त्यहाँ त्यसपछिको दोहोरो गराइदियो। त्यसरी गरियो भने फर्सुल गर्नलाई यो सजिलो हुन्छ। अब यहाँ केही नगद केही चेक भन्नुहुन्छ, त्यसपछि कसले पाउने कसले नपाउने सबै फर्सुल गर्नलाई अहिले तपाईँले यति समयसम्म गाह्रो हुन्छ। तपाईँ ढिलो आइसक्नु भएको छ, 10 बजी आए पनि हामी 4-5 बजीसम्म फर्सुल गर्न गाह्रो छ। एउटाले पाउँदा अर्को नपाउँदा, त्यसले पाउने मैले नपाउने, एक आपसमा बचतकर्ताकै झगडा हुन्छ।
त्यहाँ त त्यो भनेकै होइन, एकमुष्ट हामीले
सबैलाई पैसा दिने भनेर आइसकेपछि तयारी भएर तपाईँहरू यो कागजपत्र गर्नुपर्छ, मेरो भनाइ थियो।
अनि त्यहाँ त फेरि जिरो बनाउनु पर्ने होला नि त उहाँहरू कम्प्युटरमा पनि त, होइन?
त्यो त पर्यो नि,
पैसा दिने जिरो नबनाएर होइन?
चेक नम्बर यतिबाट भुक्तान गरेको भनेर त जिरो बनाउनु पर्यो। तपाईँले बचत राख्दाखेरि आम्दानी देखाउनु भएको छ, बचत फिर्ता गर्दा त जिरो गरेर जानु पर्यो, खर्च देखाउनु पर्यो। बचत गर्दाले नि अर्को पटक दावा गर्नु भएन। तपाईँहरू एकदम कच्चा खेलमा आउनुभयो, अहिले दुई चार कति ल्याउनु भएको छ पैसा बचत फिर्ता गर्छु भनेर सजिलै अब एउटा असार मसान्तको मात्रै हिसाब छ भन्नुभयो उहाँले।
हामी यहाँ बसेर डिस्टर्ब भएन।
होइन नि, दोस्रो क्यार्लेस केही भएन, भिरकोटले पनि पैसा।